के तपाईले कहिले सोच्नु भएको छ के के कुराहरू छन् जसलाई मानिसले लुकाएर मात्रै गर्नुपर्छ? सबै कुरा सधैँ खुलेआम भन्नु ठिक हुँदैन, कतिपय कुराहरू लुकाउनु पनि पर्छ। आज हामी त्यस्ता केही कामको बारेमा कुरा गर्दैछौँ जुन लुकाएर गर्नु केवल ठिक मात्र होइन, कहिलेकाहीँ आवश्यक पनि हुन्छ। नमस्ते, म हुँ खुमेश सुवेदी, यहाँहरूले हेर्दै हुनुहुन्छ खुमेश सुवेदी अफिसियल च्यानल। आज हामी यहाँहरूसँग दुईवटा कामहरूको बारेमा कुरा गर्नेछौँ। एउटा सकारात्मक रूपमा लुकाएर गरिने कामहरू र अर्को नकारात्मक रूपमा लुकाएर गरिने कामहरू जुन हामीले गर्नु हुँदैन। सबैभन्दा पहिला आउनुहोस् हामी सकारात्मक रूपमा लुकाएर गर्नुपर्ने कामहरू के के होला त यो विषयमा चर्चा गरौँ। सबै लुकेर गरिने कुराहरू गलत हुँदैनन्। केही कुराहरू लुकाउनु भनेको बुद्धिमानी पनि हो, आत्मसंयम पनि हो र कहिलेकाहीँ पुण्य पनि हो। त्यसैले केही कामहरू लुकाएर पनि गर्नुपर्छ। आउनुहोस् सबैभन्दा पहिला सकारात्मक रूपमा लुकाएर गर्नुपर्ने कामको बारेमा चर्चा गरौँ। पहिलो काम हो दान र सेवा। साँचो दान त्यो हो जुन दान देखावटी हुँदैन। अधिकांश दानहरू आजभोलि हामी देखिरहेका हुन्छौँ देखावटी खालको हुन्छ। त्यसैले साँचो दान चाहिँ त्यो हो जुन देखावटी खालको हुँदैन। कसैले गोप्य रूपमा दान गर्नु, लाज नमानिकन दान गर्नु, त्यस्तो खालको दान उच्च स्तरीय मानवताको दान हो। धार्मिक ग्रन्थहरूमा पनि लेखिएको छ कि दायाँ हातले दिएको दान बायाँ हातले थाहा नपाओस्। त्यसैले तपाईँले कतिपय दान र पुण्यको काम गर्दै हुनुहुन्छ भने त्यस्तो खालको दानहरू देखावटी हुँदैन, तपाईँको भित्र मनदेखि नै गरिएको हुनुपर्छ। आजभोलि अधिकांश दानहरू हामीले सामाजिक सञ्जालमा कसैले गरेको सेवाहरूलाई पोस्टाइरहेका हुन्छौँ। हुन त कतिपय कुराहरू त्यो देखाउँदै गर्दा अरूलाई पनि त्यस्तो सकारात्मक रूपमा लिएर अरूले पनि त्यो दान गरून्, अरूले पनि त्यसलाई सहयोग गरून् भन्ने हुनसक्छ। तर पनि तपाईँले यदि कसैले दान गर्दै हुनुहुन्छ भने सकेसम्म तपाईँले गरेको दान अरू कसैले थाहा नपाओस्, तपाईँलाई थाहा होस्, तपाईँको आत्मालाई थाहा होस्, तपाईँको मनलाई थाहा होस्, त्यो तरिकाले दान गर्नुपर्छ। त्यस्तो खालको दान गर्दै हुन्छ भने तपाईँले लुकाएर गर्नुपर्छ भन्ने हामीले बुझ्न सक्छौँ। त्यसै गरी दोस्रो नम्बरमा व्यक्तिगत साधना वा आत्मसुधारको कुरालाई पनि तपाईँले लुकाएर गर्नुपर्छ। जस्तै ध्यान, योग, पूजा वा राम्रो बानीहरू सुरुवातमा लुकाएर गर्नाले तपाईँको ध्यान केन्द्रित गर्न तपाईँलाई सहज हुन्छ। अरूको टिप्पणी वा आलोचनाबाट जोगिनको लागि पनि तपाईँले यस्तो कुराहरू गोप्य तरिकाले गर्दा उपयुक्त मानिन्छ। त्यसरी तपाईँले गोप्य रूपमा गर्दै गर्दा त्यसले तपाईँको आत्मबल बढाउँछ। त्यसैले पनि तपाईँले यो कुरालाई गोप्य रूपमा गर्न जरुरी छ। तेस्रो काम जुन तपाईँले लुकाउनु पर्ने हुन्छ त्यो हो तपाईँको सपना र लक्ष्यहरू के छन्, त्यो तपाईँले लुकाउनु पर्ने हुन्छ। तपाईँका केही सपनाहरू छन् होला, तपाईँका केही लक्ष्यहरू छन् होला, कतिपय कुराहरू अधुरै हुन सक्छ। त्यस्तो कुराहरूलाई तपाईँले सार्वजनिक गर्दै गर्दा तपाईँलाई धेरै भोलि अप्ठ्यारो पार्न सक्छ। अर्थात् तपाईँका ती अधुरा सपनाहरूलाई सबैलाई भन्नाले कहिलेकाहीँ तपाईँलाई त्यसले नकारात्मक रूपमा असर पनि पार्न सक्छ। कुनै पनि काम गरेर देखाऊ, कुरा गरेर होइन भन्ने सिद्धान्तलाई हामीले आत्मालोचना गरेर अगाडि बढ्नुपर्छ। तपाईँले कुनै पनि लक्ष्य राख्नु भएको छ भने तपाईँले आफ्नो मनदेखि गर्नुपर्छ। तपाईँले कसैलाई त्यसलाई चाहिँ तपाईँले सुरुवाती चरणमा झ्याली पिट्नुपर्ने जरुरी हुँदैन। तपाईँले त्यसरी भन्दै गर्दा कतिपय तपाईँका दुश्मनहरू अथवा तपाईँलाई कमजोर बनाउनुपर्छ भन्ने लागिपरेका मान्छेहरूले तपाईँको लक्ष्यलाई, तपाईँको गोप्य रूपमा राखिएको लक्ष्यलाई कसैले सार्वजनिक गरिदिन सक्छन्, जसले गर्दा तपाईँले चाहेको कुरा तपाईँले गर्न नसक्ने अवस्था सिर्जना हुन सक्छ। तपाईँको लक्ष्य एकदमै ठुलो छ, तपाईँको लक्ष्य एकदमै हाई छ भने त्यस्तो बेलामा तपाईँले आफूले गर्न खोजेको कुरालाई गोप्य तरिकाले, कसैले थाहा नपाउने तरिकाले गर्न जरुरी छ। तपाईँले यदि सबैलाई झ्याली पिट्दै जानुभयो, सबैलाई बताउँदै जानुभयो भने त्यो बेलामा तपाईँको ध्यानलाई मान्छेले डिस्ट्र्याक्ट गर्न सक्छन्। तपाईँको ध्यानलाई केन्द्रित गरिरहेको ध्यानलाई तपाईँलाई विकेन्द्रित गरिदिन सक्छन्। तपाईँको कुरालाई मान्छेले खेल्ने उडाइदिन सक्छन्। यस्तो पनि किन गरेको होला, किन जरुरी छ, के को लागि गर्नु पर्यो भन्ने तरिकाले मान्छेले तपाईँलाई हेरिरहेको हुनसक्छ अथवा तपाईँलाई हिंसाबोध हुन गराइदिन सक्छन्। त्यसैले तपाईँका यो लक्ष्यहरू, तपाईँका सपनाहरूलाई तपाईँले लुकाउनुपर्छ। जब तपाईँका सबै कुराहरू साकार हुन्छन् त्यसपछि मात्र तपाईँले सार्वजनिक अथवा देखाउनु भयो भने तपाईँलाई कुनै पनि तरिकाले असर पर्दैन, अन्यथा तपाईँलाई असर पर्न सक्दछ। त्यसै गरी चौथोमा कहिलेकाहीँ कसैको भावना नदुखाउने नियतले कहिलेकाहीँ नबोलेको राम्रो हुन्छ। हो, मान्छेलाई सत्य भन्नुपर्छ, तर कहिले भन्ने र कसरी भन्ने त्यो चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँले भन्दै गरेका कुराहरू समय र सन्दर्भ अनुसारको चाहिँ हुन जरुरी छ। कहिलेकाहीँ कसैको आत्मसम्मान जोगाउनु अथवा आत्मसम्मानलाई बचाइदिनको लागि नबोल्नु पनि उपयुक्त हुन्छ। त्यसैले यस्तो कुरालाई तपाईँले एकदमै धेरै ख्याल गर्नुपर्छ। यो कुराहरूलाई तपाईँले लुकाउनु जरुरी छ अथवा यो कुराहरूलाई तपाईँले नदेखाउनु जरुरी छ। त्यसैले हामीले भनिरहेका छौँ कस्ता कुराहरू लुकाउने त भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। पहिलो नम्बरमा तपाईँलाई मैले सकारात्मक रूपमा लुकाउनु पर्ने कुराहरूको बारेमा बताएँ। मान्छेहरूले नकारात्मक रूपमा लुकाउने कुराहरू पनि हुन्छन् जुन गर्नु चाहिँ हुँदैन अथवा जुन लुकाउनु चाहिँ हुँदैन, त्यो बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। हो, अघि मैले भनेअनुसार ती कुराहरू लुकाएर गर्नु एकदमै उपयुक्त हुन्छ, तर सबै कुरा लुकाएर गर्नु भने राम्रो हुँदैन। केही त्यस्ता कुराहरू छन् जुन लुकाएर गर्नु हुँदैन, तर पनि मान्छेहरूले ती कुराहरू लुकाइरहेका हुन्छन्। त्यसले गर्दा कोही कतै असर पारिरहेको त छैन अथवा कोही कतै असर त पार्दैन। यो विषयमा जान्नु एकदमै जरुरी छ। तपाईँले केही कुराहरू लुकाएर गरिरहेको कामहरूले तपाईँको समाज र तपाईँको आत्मा दुश्मन पनि हुन सक्दछ। त्यो लुकाउनु नहुने मध्येको कुराहरू, मान्छेले लुकाउने तर लुकाउनु नहुने कुराहरू मध्येको पहिलो कुरा हो झुट, बेइमानी र धोका हो। यी तीन कुराहरू तपाईँले कहिले पनि लुकाउनु हुँदैन। मान्छेले लुकाइरहेको हुन्छ, जसले लुकाइरहेको हुन्छ त्यो समाजबाट तिरस्कृत हुन सक्दछ, त्यो आफ्नैबाट त्यो मान्छे तिरस्कृत हुन सक्दछ। त्यसैले तपाईँले यो कुरालाई एकदमै मनन गर्नु जरुरी छ। सबै किसिमको साँचो सम्बन्धमा गोप्यता होइन, पारदर्शिताको आवश्यकता पर्दछ। दुई किसिमको अनुहार देखाउने बानीले अथवा दुई जिब्रे बानीले मान्छेको सम्बन्ध बनाउने होइन, सम्बन्ध बिगार्ने गर्छ। त्यसैले तपाईँ हामीले लुकाउने नहुने कुरा झुट, बेइमानी र धोका हो। यदि तपाईँले यसो गरिराख्नु भएको छ भने तपाईँलाई कहीँ न कहीँ यो कुराले तपाईँलाई असर पार्न सक्दछ। पक्कै पनि ढिलो चाँडो तपाईँ यो कुरामा फस्न सक्नुहुन्छ। तपाईँले ढिलो चाँडो यदि यस्तो गरिराख्नु भएको छ भने तपाईँलाई कुनै न कुनै तरिकाले समस्या पर्न सक्दछ। त्यसैले लुकाउने तर लुकाउने नहुने मध्ये कुरा यी कुराहरू हुन्। त्यसै गरी दोस्रो नम्बरमा मान्छेले लुकाउने तर लुकाउनु नहुनुपर्ने कुरा अर्को के हो भने भ्रष्टाचार र अनैतिक क्रियाकलाप हो। तपाईँले भ्रष्टाचार गर्दै हुनुहुन्छ या तपाईँले अनैतिक क्रियाकलाप गरिराख्नु भएको छ भने तपाईँले आज लुकाउन सक्नुहुन्छ, भोलि लुकाउन सक्नुहोला, तर तपाईँले त्यो कुरालाई लामो समयसम्म लुकाउन सक्नुहुन्न। कुनै न कुनै दिन कुनै न कुनै एङ्गलबाट त्यो कुराहरू बाहिर आउन सक्दछ। त्यो बेलामा यदि त्यस्ता कुराहरू बाहिर आए, त्यस्ता कुराहरू सार्वजनिक भयो भने तपाईँलाई समाजले तिरस्कार गर्छ, तपाईँलाई राज्यले नै तपाईँलाई कारबाहीको दायरामा ल्याउन सक्दछ। त्यसैले तपाईँले गरेका ती भ्रष्टाचार, ती अनैतिक क्रियाकलापहरूले तपाईँलाई भोलिको दिनमा समस्या पार्न सक्दछ। समाज र राष्ट्रको कुरा मात्र होइन, तपाईँले लुकाएर पैसा कमाउने, अरूलाई हानि पुर्याउने यस्ता किसिमका व्यवहारले स्वयं तपाईँलाई नै तपाईँको आत्मसम्मानलाई गिराउने गर्दछ। त्यसैले लुकाएर गरिने यस्तो खालको क्रियाकलापलाई तपाईँले आजै अन्त्य गर्नुपर्दछ। यदि होइन भने तपाईँले यसबाट ठुलो मूल्य चुकाउनु पर्नेछ। यो कुरालाई तपाईँले एकदमै ख्याल गर्नुहोला। त्यसै गरी तेस्रो नम्बरमा मान्छेहरू लुकाउने तर लुकाउनु नहुनुपर्ने कुरामध्ये के हो भने नशा र आत्मविनाशकारी बानीहरू हो। मान्छेले यस्तो कुराहरू लुकाइरहेको हुन्छ, आफू त्यो कुलतमा फसिरहेको हुन्छ, तर उसले यो पनि बुझ्न जरुरी छ कि यसले मलाई खाइरहेको छ अथवा यसले मेरो जिन्दगीलाई नै तहस नहस बनाइरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ। यदि तपाईँले यो कुरा बुझ्न सक्नु भएन भने कालान्तरमा तपाईँलाई यसले असर पार्ने निश्चित छ। यस्तो किसिमको बानीहरू सुरुमा तपाईँले लुकाएर गर्नुहुन्छ, तर जब तपाईँले लुकाएर गर्नुहुन्छ, गर्दै जानुहुन्छ, बिस्तारै तपाईँको यो बानी बन्न पुग्दछ र यस्तो खालको बानीले तपाईँको जीवनलाई नै नर्क बनाइदिन सक्छ, तपाईँको जीवनलाई नै बिगार्न सक्दछ। अथवा यो कुलतमा फसिरहेको तपाईँले महसुस गर्नुभएको छ भने तपाईँ त्यहाँबाट बाहिर निस्कने प्रयास गर्नुहोस्, तपाईँ त्यहाँबाट बाहिर निस्कनको लागि सहयोग खोज्नुहोस्, तपाईँ अवश्य पनि त्यहाँबाट निस्कन सक्नुहुन्छ। तर तपाईँ त्यसैमा रमाउन थाल्नुभयो भने तपाईँ आज रमाउनुहोला, तपाईँ भोलि रमाउनुहोला, तपाईँ केही समय रमाउनुहोला, तर कालान्तरमा तपाईँ भोलि त्यसबाट बाहिर निस्कनै नसक्ने गरी फस्नुहुनेछ। तपाईँलाई त्यसले निकै नै समस्या पार्न सक्नेछ। त्यसैले तपाईँले एकदमै बुझ्न जरुरी छ कि तपाईँ यस्तो खालको कुराहरू लुकाउनु हुँदैन। तपाईँले यदि त्यस्तो गरिराख्नु भएको छ भने पनि तपाईँ त्यहाँबाट निक्लनको लागि तपाईँ कसैसँग सहयोग माग्नुहोस्, तपाईँलाई पक्कै पनि ती कुराहरूबाट सहयोग मिल्न सक्दछ। हो, तपाईँले यदि यस्तो गर्नुभयो भने, तपाईँले यदि यो साहस गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा सहजता हुनेछ। मैले तपाईँले सकारात्मक रूपमा लुकाउनु पर्ने कुराहरू र मान्छेले लुकाइरहेका नकारात्मक किसिमका कुराहरू जुन लुकाउनु हुँदैन ती बारेमा जानकारी गराएको छु। तपाईँले लुकाएर गरेका कुराहरू ठिक छन् कि छैनन् भनेर पत्ता लगाउने एउटा मात्रै सूत्र छ, त्यो हो तपाईँको नियत। तपाईँको नियतले यी कुराहरूलाई प्रमाणित गर्दछ। यदि तपाईँको नियत खराब छ भने तपाईँले ठिकै गरेको छु भन्ने लाग्न सक्छ, तर तपाईँको नियत यदि सही छ भने गलतलाई गलत र सहीलाई सही भन्न तपाईँले सक्नुपर्दछ। यदि तपाईँको नियत सकारात्मक छ भने, यदि त्यो तपाईँले गरेको कुरा अरूको भलोको लागि हो भने लुकाएर गर्ने कुरा गलत चाहिँ हुँदैन। तर तपाईँको नियतमा स्वार्थ छ, हानि छ भने चाहिँ त्यो तपाईँले गरेको गोप्यता होइन, त्यो तपाईँले गरेको छल हो। यसलाई तपाईँले यसरी लिनु जरुरी छ। त्यसरी मैले तपाईँलाई लुकाएर गर्नुपर्ने केही कुराहरू र लुकाउनै नहुने कुराहरूको बारेमा पनि बताएको छु। यो कुरा तपाईँले एकदमै मनन गर्नुभएको हुनसक्छ। तपाईँलाई चित्त बुझ्यो भने तपाईँले यो कुरालाई आफूले यदि गइराख्नु भएको छैन भने पनि आफ्नो जीवनमा यसलाई प्रयोग गर्नुहोस्। यदि तपाईँले चित्त बुझ्यो भने र यदि अरूलाई पनि यो कुराको आवश्यक छ भन्ने तपाईँलाई महसुस लाग्छ भने यो भिडियो अरूलाई पनि फरवर्ड गरिदिनुहोस्। अब तपाईँ भन्नुहोस्, तपाईँले कहिले कुनै राम्रो कुराहरू लुकाएर गर्नुभएको छ? कसैलाई नबुझाइकन गरेको कामले तपाईँले आत्मगौरव दिएको छ? कमेन्ट लेख्न नबिर्सनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, बढीभन्दा बढी सेयर पनि गरिदिनु होला अनि यस्ता मनछुने विचारहरूको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। त्यसैले अन्त्यमा गोप्यता आत्मबल हो र छल आत्मविनाश हो। हुन्छ, आगामी दिनमा म फेरि पनि यहाँहरूको माझमा यस्तै यस्तै नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचाका साथ अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।